ताली दिनुहोस्, ताली दिनुहोस्। उहाँ आउनु भएको छ नेपालबाट।
होइन, मन्त्री आउँदा थपडी बजाउँदैन क्या हो? अनि खोइ त खाता छैन, खाता लगाइदिनु पऱ्यो नि।
खाता त अब हामी सानाको पऱ्यो, यो खाता लाउने चाहिँ नगर्नु। बेलायतमा बसेपछि चाहिँ एउटा बेलायती स्टाइलले नै जाउँ हुन्छ क्या, हाम्रो खाता खासै लगाइदिने चलन छैन, त्यसमा माफ गरिदिनुहोस्।
हो, यस्तै भन्छ भनेर खाता म आफैले लिएर आएको क्या। ल खाता लगाइदिनु, खाता लगाइदिनु।
ए सरी, धन्यवाद।
गजब छ बा, कुरा बुझ्दैन, कुखुराले बुझ्दैन भने कि यस्तै हो। खाता लगाइदिनु।
ताली ताली दिनुहोस्, खाता लगाइदिनु भयो।
यो खाता लगाउँदाखेरि मलाई एयरपोर्टमा झर्दाखेरिको याद आयो। काठमाडौँबाट उडेर लन्डनको एयरपोर्टमा झरेर बाहिर मात्रै निस्किएको थिएँ, नेपालीहरू त यत्तिकै मलाई खाता लगाउनुको लागि यत्तिकै बसेको रहेछ। होइन, म त कतै काठमाडौँमै झरेछ कि हो भने यसो हेरेको फेरि एराइभल लेखेको देखेँ, आएको त एनआरएन टोली रहेछ टन्नै, एनआरएनै एनआरएन। खाता त मेरो त यहाँसम्म। अब हुनु पनि किन नहोस्, 6-6 जना त भाइस प्रेसिडेन्टै रहेछ, 6-6 जना त भाइस प्रेसिडेन्टै रहेछ। त्यो मन्त्रीलाई नै लगाउनुको लागि त 6-6 जना बनाए जस्तो छ। बरु 12 जना बनाए बरु राम्रो हुन्थ्यो कि, 12 जना बनाए हुन्थ्यो।
ल सरी मन्त्रीज्यू, तपाईँलाई खादाको कमी भएछ। अब नेपाल जाँदाखेरि यति आउँछन् मान्छेले होइन, त्यसले अर्को पनि थपिदिनु त्यसमा हाम्रो सदस्यहरूले तपाईँलाई लगाइदिने रे।
ओहो, बल्ल मन्त्री जस्तो हो नि त, यो चाहिँ ठिक छ है।
ल लगाइदिनु उहाँलाई, मलाई होइन, मलाई होइन, उहाँलाई।
ओह धन्यवाद।
ताली ताली खादा होइन होइन, यहाँ मन्त्रीज्यू यता।
यता
हो धन्य, बल्ल देख्यो, अब बल्ल स्वागत गरिरहेको छु।
ल। अनि एयरपोर्टमा खाता लगाइदिएको सबैले मन्त्रीज्यू नमस्ते, मन्त्रीज्यू नमस्ते भन्यो, सबैजनाले भन्यो, एकजनाले त भन्दै भन्दैन। अनि मैले चाहिँ मेरो पिएलाई होइन सबैले नमस्ते मन्त्रीज्यू स्वागत छ भनेर भन्यो, यो बचियाले त भनेन त भनेको त पिएले के भन्छ, होइन हजुर उहाँले पनि भनेको थियो त मलाई, तपाईँले नसुनेको हो, उहीँ त हो नि योभन्दा अगाडिको प्रेसिडेन्ट मुछेन्द्र गुरुङ। अब बचिया सुन्दै नसुन्ने गरेर भनेछ, बोल्ने त्यो सानो स्वरमा रहेछ नि त कहाँबाट हुन्छ, सुन्दै सुनेन छ क्या। अनि खोइ त क्यामराम्यान छैन, क्यामराम्यान छैन।
क्यामराम्यान मिलन तमु छ नि, खोजिन्छ।
को मिलन तमु भनेको को? मिलन तमु त्यो एभरेस्ट टाइमको मिलन तमु, त्योसँग त म खिच्दिनँ।
हजुर हजुर,
मिलन तमुको हो भने म त्योसँग फोटो खिच्दिनँ, म फोटो खिच्दिनँ।
किन नि त्यस्तो? उहाँको बजी त ठ्याक्क
अब खिच्दिनँ भने नि कुरा बुझ्दैन, कुखुराले बुझ्दैन, खिच्दिनँ भने नि। अब त्यो बजियासँग फोटो खिच्यो भने फोटो खिचेपछि त खाममा हालेर 10 पाउन्ड भनेर दिने रहेछ त को खिच्छ? खिच्दैन।
ल त हुन्छ
होइन बरु ओहो धन्यवाद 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 धन्यवाद।
ए अर्को खाता पनि ल ल
ओहो चेलीबेटीले लगाइदिँदा त कम्ता खुसी।
ल ल
बरु त्यो क्यामेरा त्यो मिलन होइन।
मन्त्रीज्यूलाई हजुर माफ गरेँ मन्त्रीज्यू, हजुरलाई युकेमा एकदमै स्वागत छ है।
धन्यवाद धन्यवाद।
हजुरलाई खाता लगाउन मात्र आएको धन्यवाद।
होइन त्यो एयरपोर्टमा चाहिँ किन आएको?
तर
एयरपोर्टमा चाहिँ आउँदैन, यहाँ आएर झन् त्यो एयरपोर्टमा किन आएको?
हामी चाहिँ विद्या भन्तेरी र के अरे अन्सारी घरती मगर, उहाँ चाहिँ पोखरा हुनुहुन्थ्यो, म चाहिँ दुबईमा हुनुहुन्थ्यो कि त्यहाँबाट आएको।
ल धन्यवाद धन्यवाद।
धन्यवाद।
ल बरु त्यो क्यामराम्यानको कुरा गर्दाखेरि त्यो एउटा के राई भन्ने छ अरे नि, के हो राई? त्यो गुरुङ चिनी बिहा गरेको राई के नाम हो?
को मन्जुले बिहा गरेको सपन राई।
समर राई।
हजुर हजुर,
होइन ऊ कहाँ छ, कहाँ छ? बरु उसलाई फोटो खिच्नु पठाउँ न। उसले चाहिँ बरु त्यो ड्रिम स्टुडियोमा हालेर कहाँ फेसबुकमा राख्छ अरे, अनि 1000 2-3 जनाको लाइक आउने रहेछ।
खै कहाँ गयो?
फोटो खिचौँ न त्यसको फोटो खोइ कहाँ छ?
खै सपन यहीँ छ ल।
ए उही हो, ल खिच बाबु, अब मजाले खिच, माथिदेखि तल आउनेसम्म खिच ल।
होइन, खिच्ने बित्तिकै फेसबुकमा भोलि नै ड्रिम स्टुडियो।
यो सायद मन्त्रीको फोटो पहिलोचोटि खिचेको होला। खिचिसक्यो? खिच, पछाडि पनि खिच, खिच। हेर्नुहोस्, नेपालको मन्त्रीमा अगाडिबाट र पछाडिबाट ह्यान्डसम देख्ने मै मात्रै हो। कुरा बुझ्दैन, कुखुराले बुझ्दैन। खै कुर्सी छैन?
कुर्सी छ नि, तपाईँको ल्याइरहेको छु।
ओहो होइन, कुर्सी यही, कुर्सी यही हो।
दुई चारवटा शब्द कुर्सी यही हो।
अब यो सिंहदरबारको कुर्सीमा बसिरहेको बानी अब यस्तो कुर्सीमा के बस्ने? कुर्सी त कुर्सी थियो, सिंहदरबारको कुर्सी पो कुर्सी। बसेपछि त म त बोल्नै नपर्ने, कुर्सी आफै बोल्ने। कहाँ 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 त्यति मात्रै हो र मान्छे त बोलाउनै नपर्ने, वा वार्ती आफै आउने।
ल ठिक छ, अब त्यस्तो भएन, चलाउनुहोस् न।
ल
त्यो युकेमा त्यस्तै हो।
अनि मलाई त इन्टरभ्यूमा बोलाउनु भयो, अनि तपाईँ चाहिँ को नि? तपाईँ को हो?
म चाहिँ नबिन गुरुङ।
ल नबिन, नबिन निकै नाम सुनेकै मान्छे रहेछ। ल के सोध्नु छ सोधिहाल्नु, के सोध्नु पर्ने त सोधिहाल्नु।
आउनु त भयो, यसो अलिक स्वास्थ्य अलिक ठिक छ कि छैन तपाईँको?
स्वास्थ्य यहाँ अलिकति घाँटी दुखेको थियो, त्यही जचाउँ। र मैले सुनेको युकेमा गयो भने चाहिँ संस्थाहरूले चाहिँ छाता लगाएर खाना खान बोलाउँछ भनेर आएको। अनि भन्छ नि मान्छेले चाहिँ one stone kill two bird, मैले त 3 बर्ड मार्दिएँ।
ए थ्री बर्ड के के भएछ नि?
त्यसले गर्दा 3 बर्ड के को पर्ने? अब संस्थाले यहाँ घुम्न आउनु पनि पाउने सरकारी पैसामा भएन, सबैले खाना खान पनि बोलाउने, अनि त्यसले गर्दाखेरि आएँ।
तपाईँको स्वागत त भव्य भयो भन्थ्यो, यतातिर आउँदाखेरि यसो डिनर सिनर भएन?
डिनर भयो नि, किन हुने? मलाई त त्यो यहाँ फानरोमा रहेछ नि एउटा नेपाली रेस्टुरेन्ट, के पो हो, गोर्खा प्यालेस, त्यहाँ हिजो बोलाएको थियो साँझ, खाना गएको, साह्रो मिठो रहेछ, पाएको फ्रीमा दिएँ यति, पेटै दुख्ने गरेर खतम भयो।
गोर्खा प्यालेस हजुर।
त्यसले गर्दा
को प्रोभाइडर को हुनुहुन्छ सुन्यो? अब कुरातिर लागौँ होला। श्रोतावृन्दहरू, तपाईँको अब अहिले चुनावको माहौल छ नेपालमा, होइन? भोटबाजी चलेको छ। अब तपाईँ त चुनावको लागि अभियान गर्नु अगाडि केही गर्नुहुन्छ होला नेपालमा भनेर यहाँ युके आउनुभएछ। तर जे होस्, तपाईँ कुन पार्टीको हुनुहुन्छ?
यस्तो पनि सोध्ने प्रश्न हो, वाहियात प्रश्न, कुरा बुझ्दैन कुखुराले बुझ्दैन भनेको यही हो। म कमाए पार्टीको, कमाए पार्टीको हो म,
ए कमाए पार्टी, कमाए पार्टी।
कमाए पार्टी।
मैले त काङ्ग्रेस, एमाले, कम्युनिस्ट, साझा पार्टीहरू सुनेको थिएँ, यो कमाए पार्टी त मैले सुनेन।
कमाए भनेको पनि त्यही त हो नि, कम्युनिस्ट अनि माओवादी र एमाले भनेको, त्यसैले कमाए पार्टी।
ए
मजाले कमाएँ मैले त, कमाएँ नि मजाले,
त्यसो भए तपाईँहरू पार्टी कमाउने पार्टी
कमाए पार्टी।
हुन्छ। बस्नुहोस् बस्नुहोस्, सिंहदरबार जस्तो त छैन।
बस्दिनँ,
आउनुहोस् आउनुहोस् बस्नुहोस्।
बस्दिनँ भने
अनि त्यसपछि यहाँ प्रश्न सोध्न पनि सजिलो होला।
के यो जबरजस्ती छ र? बस्दिनँ भनेपछि के बस्दिनँ, उभिएरै भन्छु, उभिएरै भन्छु, उभिएर भन्छु।
ल ठिकै छ।
मेरो ड्रेस पनि त देखाउनु पऱ्यो नि। ल भन, सोध के प्रश्न भन।
अब भन्दाखेरि त भुइँचालोकै प्रसङ्ग छ, होइन? अब त्यत्रो भुइँचालो गएको अब 2-3 वर्ष भइसक्यो, त्यहाँ कुनै किसिमको राहत पनि पाएको छैन भन्ने कुराहरू सुनेको छ।
मैले बुझिसकेँ, आ गर्दाखेरि मैले अलङ्कार बुझ्छु, के सोध्नु खोजेँ भन्ने कुरा बुझेँ। हामीले गर्नु गरेको छ, नेपाल बनाउनु बनाएको छ, बाटो बनाएको छु, मार्फामा त्यत्रो बनायो, सबै चिज बनाएको छु त।
होइन, बनाउनु त बनाउनु भएको छ, तर तपाईँले त बनाएको जस्तो लाग्दैन, हाम्रो गभर्मेन्टबाट त केही भएको जस्तो लाग्दैन।
किन भएन? यहाँ युकेमा बसेर भएन भनेर हुन्छ? नेपाल जाउँ, बाटो हेर त कति ठुलो छ, त्यत्रो मार्फामा हामीले बनाएको के हो?
तर अब गरेको छ एनआरएनले हो, जुन गरेको छ एनआरएनले, तपाईँलाई थाहै छ, लापाकमा त्यत्रो बनाएको छ।
त्यो एनआरएनएललाई स्वीकृति दिएको कसले? मैले हो नि। अब मैले स्वीकृति दिएपछि मैले बनाएको भएन, त्यो एनआरएनले त्यसै बनाउनु पाउँछ? मेरो पर्मिसन नबनाइकन। अब त्यो बनिसकेपछि फेरि त्यसलाई रिबिन काट्ने पनि त मै जाने हो। अब भनेपछि अनि त्यो मैले बनाएन भन्ने, बनाएँ। बरु म चाहिँ सारा युकेलाई चाहिँ मेरो नमस्कार, धन्यवाद र मेरो सरकारबाट चाहिँ उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सारै युकेले सक्षम बनले पोखरामा चाहिँ नमुना गरेर देखाएको छ। त्यसैले गर्दाखेरि म सारा युकेलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सारा युकेको जुन जुन मित्रहरूले चाहिँ मद्दत दिएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। न अरूको सरकारले त गरेको छ,
ठिक छ नि, त्यसलाई युनिटी भन्नुहोस् न त। तपाईँहरूको चाहिँ रिबन काट्ने काम र उस दिने काम अनि जति पनि पैसाहरू सबै एनआरएनबाट हुँदाखेरि एउटा युनिटीबाटै भएको रहेछ भन्ने बुझ्यो।
गरेकै मै हो, मै त हो त्यहाँको। त्यो तपाईँहरूको के अरे तबुधीको पहिलाको सुरुको प्रेसिडेन्ट साहबले चाहिँ त्यो बाल ठाडो पारेर आफ्नो हाइट बढाए जस्तो त कुरा नगरेर सोध है। त्यो बाल ठाडो पारेर आउँछ है, हाइट बढाएको अरे, त्यस्तो पनि हुन्छ। त्यो प्रश्न चाहिँ नसोध, कुरा बुझ्दैन, कुरा बुझ्दैन सोध।
ल ठिक छ मन्त्री, अब लास्ट प्रश्न गरौँ। लास्ट प्रश्न, आउनुहोस् यहाँ बस्नुहोस्। लास्ट प्रश्न, अब आउने चुनावमा यदि तपाईँले जितिहाल्नुभयो भने तपाईँले नेपालको लागि के गर्ने विचार छ?
के प्रश्न? हिजो खाएको यो पेट मेरो बिग्रिरहेको छ, म त टोइलेट जानु मन लाग्छ। टोइलेट
होइन होइन, कुरा त सुन्नु, यो प्रश्नको जवाब त दिनुहोस्। अब आउने चुनावमा जित्नुभयो भने,
यो फुस्किला जस्तो भइसक्यो, कहाँको फुस्किला जस्तो भइसक्यो, कहाँको सोधेको प्रश्न?
अब यो त भन्नु पर्यो नि, तपाईँले के गर्नु हुँदैछ नेपालमा?
म यहाँ बरु टोइलेट कहाँ छ? होइन टोइलेट कहाँ छ? म फुस्किला जस्तो भइसक्यो, कहाँको प्रश्न सोधिरहेको छौ? तिम्रो प्रश्नको उत्तर दिनेलाई यहाँ म फुस्काउनु?
होइन, जवाब त दिएर जानु, झन् मेन क्वेसन त यही हो नि तपाईँलाई।
ए फुस्किला जस्तो भइसक्यो भन्दैछु। ए फुस्किला जस्तो भइसक्यो, कहाँको हो नि?
ल उहाँले सोचिरहेको छ।
टोइलेट जाँदैछु म टोइलेट जाँदैछु, टोइलेट।
धन्यवाद, thank you very much.
यहाँ फुस्किला जस्तो भइसक्यो भन्दैछु, कुरा बुझ्दैन। फुस्किला भइसक्यो, यहाँ पोखरेलीमा कुरा बुझ्दैन।
धन्यवाद
होइन फुस्किला जस्तो भइसक्यो भनेको सोधे टोइलेट
धन्यवाद धन्यवाद धन्यवाद।
फुस्किला जस्तो भइसक्यो भन्दैछु, फुस्किला जस्तो भइसक्यो। अब कस्तो पेट फुस्किला जस्तो भइसक्यो, फुस्किला जस्तो भइसक्यो।
ल एकपटक जोरदारले ताली दिनुहोस् है गम गुरुङलाई। भनेपछि सधैँभरि हँसाउनुहुन्छ। यो चाहिँ नि लाखौँमा एकजनाले पाउने वरदान हो।